विवादास्पद व्यवसायी दुर्गा प्रसाईंसहित 3 जना विरुद्ध संगठित रूपमा आपराधिक लाभ लिएको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। प्रसाईसँगै हरिश्चन्द्र फुयाल र रामचन्द्र मैनालीलाई प्रतिवादी बनाई मुद्दा दायर गरिएको हो। झापाकै फुयाल हाल नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा छन् भने मैनाली झापाको बिर्तामोडका हुन्। प्रसाईले हरिश्चन्द्र र रामचन्द्रलाई परिचालन गरी भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी तथा व्यवसायीहरूलाई रकम असुलीका लागि धम्क्याएको आरोप छ।
अब हामीसँग थुप्रै चाहिँ यो उजुरीहरू छ। योभन्दा बाहेक पनि उहाँले इन्डियाबाट विभिन्न किसिमका, दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ।
उनीहरू विरुद्ध सरकारी वकिलको कार्यालयले आपराधिक लाभ लिन नहुने कसुर गरेको भन्दै 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्मको जरिवाना माग दावी गरेको छ। त्यस्तै सङ्गठित तर्फबाट थप 50% सजाय माग गरी मुद्दा दर्ता भएको छ। प्रसाईलाई विद्युतीय कारोबार ऐन विपरीतको कसुरमा पक्राउ परेर अनुसन्धान गरिरहेका बेला यो प्रकरण पनि बाहिर आएको थियो। प्रहरीले फुयाललाई पक्राउ गरेपछि यो मामलामा प्रसाईको पनि संलग्नता रहेको आरोप प्रहरीको छ।
यो सँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ।
विद्युतीय कारोबार मुद्दामा भने प्रसाई सर्वोच्च अदालतको आदेशबाट छुटेका थिए। प्रतिवादीहरूमध्ये मैनाली चाहिँ फरार छन्। व्यवसायीलाई धम्क्याएको भन्दै नेपाल राष्ट्र बैंकले समेत धम्की आएको भन्दै अनुसन्धान गर्न प्रहरीलाई पत्र पठाएको थियो। त्यसबाहेक दुई व्यवसायीको समेत निवेदन प्रहरी कहाँ पुगेको थियो। भारतीय नम्बरबाट म लरेन्स बिश्नोईको ग्याङको मानिस हुँ, तेरो के दुश्मनी छ भनी दुर्गा प्रसाईसँग 5 घण्टाभित्र माफी माग, नत्र नसोचेको भोग्नु पर्दछ, तेरो ज्यानमा खतरा हुन्छ भनेर धम्की दिएको भन्दै एक व्यवसायीले उजुरी दिएका थिए। उनलाई वाट्सएपमा समेत दुर्गा प्रसाई हिन्दूका लागि लडिरहेको भन्दै उसलाई केही भयो भने एक एकलाई छानेर हत्या गर्ने भन्दै हिन्दीमा म्यासेज पठाएको भेटिएको थियो। तर दुर्गा प्रसाईले भने ती कुनै विषयमा जानकारी नभएको भन्दै इन्कारी बयान दिएका छन्। उनले अडियो जाँच गराउन पनि इन्कार गरेका छन्। तर प्रहरीले उनले एक टेलिभिजनमा दिएको अन्तर्वार्तासँग जाँच गराएको थियो। त्यस क्रममा डिजिटल फरेन्सिक ल्याबले उक्त अडियो प्रसाईको आवाजसँग एक आपसमा मिलेको भनेर प्रतिवेदन दिएको बताइएको छ।